यस कार्यक्रमका साथमा
बन्धन सिमेन्ट, साथ प्रविधि र गुणस्तरको।
नमस्कार दर्शकवृन्द, मकालु टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रम दृष्टिकोणमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साप्ताहिक संवाद कार्यक्रम दृष्टिकोण आज खेलकुदप्रति समेटिने रहनेछ र सन्दर्भ रहनेछ फुटबलको। नेपालको फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फामा नयाँ नेतृत्व आएको एक वर्ष पुरा भइसकेको छ। करिब 14 महिना यसले पुरा गरिसकेको छ। एन्फाले यो गएको 14 महिनामा के के काम उल्लेखनीय गरेको छ नेपाली फुटबललाई विकास गर्नका लागि, आज हामी त्यो विषयमा संवाद गर्नेछौँ। र सँगसँगै केही समय अगाडि गत वर्ष फागुन चैतमा सम्पन्न भएको पाँचौँ साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता, जुनमा नेपालको टोली उपविजेतामा चित्त बुझाउन बाध्य बनेको थियो, सो टोलीलाई सोमबार मात्रै विराटनगर महानगरपालिकाले सम्मान पनि गरेको छ। त्यसै गरी प्रदेश सरकारले पनि सम्मान गर्नेछ। यस प्रकारको सम्मानले खेलाडीलाई कस्तो हौसला मिल्ने छ र एन्फाको बुझाइ यस प्रकारको सम्मानले नेपाली फुटबललाई कतिसम्म अगाडि बढाउन मद्दत गर्नेछ, हामी यो विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा। स्वागत छ कर्मा।
धन्यवाद अभयजी।
अध्यक्षज्यू, अब मैले भने जस्तै 14 महिनाको समय तपाईँको कार्यकालको बितिसकेको छ, कसरी अगाडि बढिरहेछ फुटबलको विकास गतिविधि?
यो फुटबलको गतिविधि चाहिँ युद्ध स्तरमै अथवा चाहिँ तीव्र गतिमा अगाडि बढिरहेछ। हामीले हिजो निर्वाचनमा बाचा गरेको कुराहरूलाई पूर्णता दिने क्रममा हामी अगाडि बढिरहेछौँ। विशेष गरिकन फुटबलमा हामीले केही तर हाम्रो चाहिँ सैद्धान्तिक कुराहरू चाहिँ हामीले निर्माण गरेको छौँ। फुटबललाई पाँचवटा प्रिन्सिपल अथवा पाँचवटा पिलरको आधारमा हामीले फुटबलको विकास गर्ने भनेर हामीले दीर्घकालीन योजनाहरू हामीले बनाएको छौँ। विशेष गरिकन पाँचवटा पिलरमा हामीले प्रतियोगितालाई व्यवस्थित गर्ने, प्रशिक्षणलाई व्यवस्थित गर्ने, पूर्वाधारलाई चाहिँ पूर्वाधार निर्माणको कार्यक्रमहरू सुचारू गराउने, त्यसपछि हामीले क्यापासिटी बिल्डिङलाई चाहिँ एउटा मुख्य कार्यक्रमको रूपमा लाने र गुड गभर्नेन्स, विशेष गरिकन हामीले निर्वाचनमा उठाएको कुरा भनेको गुड गभर्नेन्स हो। गुड गभर्नेन्सलाई इस्टाब्लिस गर्ने हाम्रो पाँचवटा पिलर छ। त्यो पाँचवटा पिलर्समा पनि प्रत्येक पिलरको तपाईँको पाँचवटा एक्सन, प्रत्येकको पाँचवटा एक्सन प्लान, 25वटा एक्सन प्लानको आधारमा हामी अगाडि बढिरहेका छौँ। हामीले यो पाँचवटा पिलरमध्ये हामीले विशेष गरिकन गुड गभर्नेन्सलाई चाहिँ अहिले हामीले महत्त्वको साथ हेरेको छौँ। गुड गभर्नेन्स भन्दाखेरि हामीले अहिले विधानलाई चाहिँ सङ्घीय संरचना अनुसार संशोधन गऱ्यौँ र विधानलाई संशोधन गरिसकेपछि हामीले त्यसको फुटबल सङ्घलाई चाहिँ राम्रो सञ्चालन गर्नको लागि, व्यवस्थित सञ्चालन गर्नको लागि, पारदर्शी ढङ्गले सञ्चालन गर्नको लागि हामीले नेपालको इतिहासमा पहिलोपटक आर्थिक नियमावली अनुमोदन गऱ्यौँ। आर्थिक नियमावली मात्रैले नपुग्ने देखिसकेपछि हामीले आर्थिक कार्यविधिहरू पनि अनुमोदन गऱ्यौँ र सङ्घलाई अझै व्यवस्थित गर्नको लागि चाहिँ हामीले नीतिगत पारदर्शिता, आर्थिक पारदर्शिता र प्रशासनिक पारदर्शितालाई चाहिँ अझै राम्रो बनाउनको लागि हामीले कर्मचारी नियमावली पनि जारी गऱ्यौँ र कर्मचारी कार्यविधि पनि हामीले जारी गरिसकेका छौँ। अब त्यो जारी गरिसकेपछि हामीले कर्मचारी फुटबल सङ्घलाई व्यवस्थित गर्नको लागि फुटबल सङ्घको संरचनामा पनि अर्गनाइजेसन स्ट्रक्चर पनि हामीले बनाइसकेका छौँ। त्यो चाहिँ एएफसीको कन्सल्ट्यान्ट र फुटबल सङ्घको संयुक्त सहकार्यमा हामीले फुटबल सङ्घको चाहिँ यो संरचनालाई चाहिँ 8वटा विभागमा विभाजित गरेर हामी त्यो संरचनालाई अब पूर्णता दिने क्रममा हामी अगाडि बढिरहेका छौँ र त्यो संरचना पूर्णता दिनको लागि हामीले विभिन्न विभागका प्रमुखहरू, डाइरेक्टरहरूको चाहिँ तपाईँको विज्ञापन पनि हामीले गरिसकेका छौँ। विशेष गरिकन टेक्निकल डाइरेक्टर, रेफ्री डिपार्टमेन्टदेखि लिएर यो फुटबल सङ्घलाई चाहिने यो जुन प्राविधिक पक्षलाई चाहिँ हामीले ध्यान दिएर चाहिँ हामीले विभिन्न विभागहरू, फाइनेन्स डाइरेक्टरदेखि लिएर विभिन्न कोचेसहरू, जुन फुटबललाई चाहिने कोचेसहरू, राम्रो राम्रो कोचहरूलाई चाहिँ हामीले चाहिँ नियुक्ति गर्ने क्रममा हामीले विज्ञापनहरू गरेको छौँ र यो चाहिँ हामीले गुड गभर्नेन्सको पक्षमा यो कामहरू भइरहेछ। र अर्को कुरा हामीले गुड गभर्नेन्सकै पक्षमा हामीले सबै चिजलाई अनलाइनमा व्यवस्थित गर्ने कामहरू पनि गरेका छौँ। फुटबल सङ्घको स्टोरदेखि लिएर एकाउन्टदेखि लिएर फुटबल सङ्घको खेलाडी दर्तादेखि लिएर क्लब दर्तादेखि लिएर फुटबलको सम्पूर्ण कामलाई चाहिँ एउटा अनलाइन पोर्टल मार्फत चाहिँ हामीले व्यवस्थित गर्ने काम पनि हामीले गत सालबाट सुरु गरेका छौँ। जस्तै कुनै पनि खेलाडी दर्ता अब अनलाइनबाटै हुन्छ। क्लबको खेलाडी दर्ता गर्नलाई फुटबल सङ्घको केन्द्रीय कार्यालयमा पुग्नु पर्दैन। अब क्लबहरूले आफै आफ्नै कार्यालयबाट चाहिँ खेलाडीहरू दर्ता गर्ने व्यवस्था हामीले गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामीले यो फुटबल सङ्घलाई पहिले चुस्त र दुरुस्त बनाउने हिसाबले हामीले धेरै कामहरू अगाडि बढाउने कामहरू गरिरहेका छौँ। फुटबल सङ्घलाई अझै व्यवस्थित कम्तीमा पनि यिनीहरू पेपरलेस चाहिँ बनाउनुपर्छ भन्ने लाइनमा हामी अगाडि काम गर्ने कामहरू भइरहेको छ।
काम गरिरहनु भएको छ। केन्द्रीय तहबाट तपाईँले गर्ने त्यो एउटा काम पनि हो। तपाईँले भने जस्तै विधान संशोधनका कुराहरू पनि आए।
हजुर,
अब मुलुक सङ्घीयतामा गइसकेको छ, 7 प्रदेश छ। प्रादेशिक रूपमा एन्फाको गठन के हुनेछ त?
अब प्रादेशिक रूपमा पनि हामीले अहिले लिग कमिटीहरू गठन गरेका छौँ। त्यसपछि गएर हामीले सहायक महासचिवहरूलाई चाहिँ प्रदेश स्तरीय सहायक महासचिवहरूको चाहिँ अपोइन्टमेन्ट गरेका छौँ। उहाँहरूले चाहिँ महासचिवको प्रदेश स्तरको कामहरू मोनिटरिङ गर्ने कामहरू, त्यो कामहरू पनि भइरहेछ। अहिले जस्तै भर्खरै प्रदेश नम्बर 1 मा लिग सम्पन्न भएको छ, त्यो चाहिँ एउटा प्रदेशको चाहिँ एउटा संरचनाको चाहिँ एउटा स्वरूप चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। प्रदेशमा मात्र होइन, स्थानीय निकायसम्म जाने हिसाबले चाहिँ हामीले विधानहरू बनाइरहेको छौँ र त्यसमा नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकासँग हामीले चाहिँ सहकार्य गर्नको लागि पनि कामहरू अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यो प्रदेश स्तरको संरचना पनि अब हामी चाँडै विधानअनुसार चाहिँ हामी गठन गर्ने क्रममा छौँ।
कति समय लाग्ला? यति नै भन्न सक्ने अवस्था छ कि?
अब होइन, यसमा विधान संशोधन भइसकेको छ, विधान पारित भइसकेको छ। अब हामी केही महिनामै तपाईँको यो प्रदेशको संरचना अहिले त हुन त अहिले लिग कमिटी त बनिसकेको छ, त्यसलाई चाहिँ लिगलाइज गर्ने काम चाहिँ हामी चाँडै गर्छौँ। यो चाँडै हुन्छ। किन भन्दाखेरि हामीले प्रदेशको संरचना बन्दाखेरि प्रदेशको कार्यालयको व्यवस्थापन गर्नुपर्ने हुन्छ, कार्यालयमा तपाईँको बस्ने कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ, प्रदेश स्तरीय प्रशिक्षकहरूको नियुक्ति गर्नुपर्छ, प्रदेश स्तरीय रेफ्रीहरूको नियुक्ति गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो मेन पावरको पनि व्यवस्थापन गर्नुपर्ने भएकोले कमिटी मात्र गठन गरेर होइन कि त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ गठन गर्नुपर्ने भएकोले हामीले त्यसको तयारीमा अहिले हामी लागिरहेछौँ। र हामीले अघि मैले भने अघि गुड गभर्नेन्सको पार्टमा त्यो भयो, क्यापासिटी बिल्डिङको कुरा 5वटा पिलरमा क्यापासिटी बिल्डिङको लागि हामीले चाहिँ कोचेसहरूको ट्रेनिङ हामीले चाहिँ विभिन्न प्रदेश स्तरीय कोचेसहरूको ट्रेनिङ हामीले सम्पन्न गरिसकेका छौँ। रेफ्रीहरूको चाहिँ प्रदेश स्तरको प्रशिक्षण हामीले सम्पन्न गरिसकेका छौँ। अब आउने दिनमा हामीले विभिन्न फुटबलमा चाहिने विभिन्न विज्ञहरू त्यसको पनि प्रशिक्षणहरू सुरु गर्छौँ। म्यानेजरहरूको चाहिँ अब अभाव छ, म्यानेजरहरूको चाहिँ प्रशिक्षण गर्छौँ, रेफ्री एक्सेसरहरूको प्रशिक्षण गर्छौँ, म्याच कमिसनरहरूको प्रशिक्षण गर्छौँ र त्यसपछि फुटबल सङ्घलाई चाहिँ अझै व्यवस्थित र पारदर्शी ढङ्गले सञ्चालन गर्न जिल्ला स्तरका चाहिँ मिडिया अफिसर र महासचिवहरूलाई पनि प्रशासनिक र मिडिया सम्बन्धी ट्रेनिङहरू हामीले गर्ने कार्यक्रमहरू हामीले निरन्तर रूपमा सार्ने हिसाबले कार्यक्रम अब आउने सालमा बनाएको छौँ।
अब यो तपाईँले भनिरहँदाखेरि प्रशिक्षकका कुराहरू, कोचेसका कुराहरू आए, यसैमा चाहिँ विमति राख्दै तपाईँसँग भएका एकजना निकटस्थ व्यक्तित्व तपाईँहरूबाट बाहिरिनु भयो होइन, उहाँले विमति राख्दै
खोइ मलाई विमति राखेको मलाई थाहा छैन।
उहाँले सार्वजनिक रूपमा पेपरमा
बाहिर अनि सार्वजनिक रूपमा विमति कहीँ राखेको छ भने त्यो अर्कै कुरा होला, तर हामीसँग नीतिगत रूपमा कोही कोही पनि विमति भएर चाहिँ गएको चाहिँ मैले चाहिँ थाहा पाएको छैन। किन भन्दाखेरि टेक्निकल मान्छेहरू अहिले काम गरिरहेछन्, टेक्निकल मान्छे धेरै खुसी भएर काम गरिरहेछन्। फुटबल सङ्घको मुख्य उद्देश्य भनेकै यो 4 वर्ष कार्यकालमा प्रशिक्षक, रेफ्री र खेलाडीहरूले अलिकति बाँच्ने आधार चाहिँ तयार गर्ने हाम्रो चाहिँ मुख्य उद्देश्य हो। त्यसले गर्दाखेरि हामी त्यो अभियानमा निरन्तर रूपमा लागिरहेका छौँ। यो मैले त पहिले निर्वाचनमा पनि भनेको थिएँ, यो रेल गुड्यो, यो त्यही लिगमा गुड्छ, जहाँ पुग्नुपर्ने हो त्यही लिगमा गुड्छ, ठाउँ ठाउँमा स्टेसनमा रोक्नुपर्ने हुन्छ, फेरि गुड्नुपर्ने हुन्छ, कोही मान्छे ओर्लिन्छन्, कोही मान्छे चढ्छन्, तर उद्देश्यमा चाहिँ पुर्याएर छोड्छ भनेर मैले निर्वाचन जित्न साथ भनेको थिएँ।
पुग्छ भन्ने।
त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
त्यो गन्तव्यमा पुग्नुभन्दा अगाडि रेलका केही पटरीहरू चाहिँ का नट बोल्टु खुस्किँदै गइरहेछन् भन्छन् नि त। अब
नट बोल्ट त खुस्किएको पटरीमा हामी चढिरहेछौँ, हामी कस्दै बनाउँदै अगाडि बढिरहेछौँ। खुस्किएकै नट बोल्ट हामी चढिरहेछौँ, किनभने फुटबल सङ्घलाई व्यवस्थित गर्दैछौँ। विगतमा भएका जुन जुन कमी कमजोरी छ त्यसलाई सुधार्ने कामहरू चाहिँ हामीले गरिरहेछौँ। जुन नट बोल्ट खुस्किएको थियो त्यो खुस्किएको नट बोल्टलाई त्यो हामी नट बोल्ट चाहिँ कस्दै बलियो बनाउँदै अझै त्यसलाई चाहिँ पुरानो रेललाई अझै नयाँ रेलको रूपमा चाहिँ हामीले अब चाहिँ फास्ट के अरे नयाँ नयाँ तपाईँले इलेक्ट्रिक ट्रेन राखेर हुन्छ कि, त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेको
ठुलो दुर्घटना हुन्छ कि भन्ने पनि अपेक्षा गर्छ नि त धेरैले त।
छौँ। दुर्घटना भनेको त जीवनमा दुर्घटना भनेको कसैकै हुँदैन भनेर भन्न सकिँदैन होइन। तर दुर्घटनाको चाहिँ तपाईँको चान्सेस चाहिँ तपाईँको चाहिँ हामी चाहिँ हजुर एकदम सचेत छु म।
तपाईँ सचेत हुनुहुन्छ तपाईँको टिमभित्र पनि?
मलाई के सचेत छ भन्दाखेरि म गलत काम गर्दिनँ, म बेइमानी गर्दिनँ। त्यो भएपछि तपाईँको चाहिँ पहिलो दुर्घटना त त्यहीबाट बचिन्छ। त्यसपछि साथीहरूलाई पनि हामी प्रशिक्षित गरेर लाने हो। साथीहरूलाई चाहिँ नयाँ तर यो हाम्रो जुन उद्देश्यमा पुग्नको लागि चाहिँ मोटिभेसन गर्दै जाने हो। र त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ, तपाईँले हेर्नुहोस् अहिले 14 महिना भएको छ। 14 महिनामा हामीले धेरै नयाँ कामहरू गऱ्यौँ। नेपालको इतिहास, नेपालको फुटबलको इतिहासमा धेरै नयाँ कामहरू गऱ्यौँ। जुन असम्भव थियो सम्भवको रूपमा चाहिँ परिणत भएको छ। महिला फुटबलको एउटाले छलाङ मारेको छ होइन। तपाईँको एक वर्षमा महिला टेक्निकल सेन्टरको लागि चाहिँ फिफाबाट एप्रुभल भएर काम सुरु भएको छ। त्यति मात्र होइन, हामीले लिगलाई मान्छेले 6-7 वर्षदेखि सञ्चालन नभएको लिगलाई चाहिँ हामीले सुरुवात गऱ्यौँ। त्यसपछि 6-7 2-3 वर्षदेखि नभएको स्कुल टुर्नामेन्ट र युथ डेभलपमेन्टको प्रोग्रामहरू स्कुल टुर्नामेन्ट हामीले सुरुवात गऱ्यौँ। तपाईँको 10 वर्षदेखि बन्द भएको बुटवल र धरानको एकाडेमीलाई हामीले सुरुवात गऱ्यौँ। त्यसपछि गएर नेपालको इतिहासमा पहिलोपटक ग्रासरुट प्रोग्राम चाहिँ तपाईँको चाहिँ 52वटा जिल्लामा सुरुवात गऱ्यौँ अहिले, र 60वटा सेन्टर चाहिँ अहिले नियमित रूपमा ग्रासरुट सेन्टर चाहिँ चलिरहेछ। ग्रासरुटको गत सालको कार्यक्रम सफल भइसकेपछि हामी हौसिएर अहिले अब आउने साल हामी ग्रासरुट लिग पनि गर्दैछौँ। यसले गर्दाखेरि हामीले धेरै नयाँ कामहरू गऱ्यौँ। विधान संशोधन, आर्थिक नियमावली भन्ने कुरा नै नयाँ थियो। पहिले आर्थिक नियमावली थिएन, कर्मचारी नियमावली थिएन। अब अहिले चाहिँ फुटबल सङ्घलाई व्यवस्थित गर्ने कामहरू गरेछौँ। अहिले हामीले फुटबल मोफसलको प्रतियोगितालाई पनि व्यवस्थित गर्नको लागि चाहिँ हामीले मोफसलका आयोजक र ए डिभिजन क्लबहरूको चाहिँ हामीले चाहिँ राष्ट्रिय भेला गरेर मोफसल प्रतियोगिता नियमावली पनि हामीले जारी गर्ने क्रममा अन्तिम चरणमा हामीले पुगेको छौँ। यसले के देखिन्छ भन्दाखेरि मोफसलको प्रतियोगिता अब फुटबल सङ्घको अन्डरमा, फुटबल सङ्घको नियन्त्रणमा राख्ने खालको कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ। त्यसले नेपाली फुटबलमा भएको विकृति र विसङ्गति, विगतमा उठेको कुराहरू, विगतमा मिडियाले उठाएको कुराहरू, विगतमा फुटबलका स्टेक होल्डरहरूले उठाएको कुराहरूलाई चाहिँ गलत कुराहरूलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ त्यो कामहरू सुरु गरेका छौँ। त्यसले गर्दाखेरि नेपाली फुटबलको इतिहासमा हामीले पहिलोपटक आफ्नै जर्सी, आफ्नै डिजाइनको जर्सी हामीले तपाईँको चाहिँ निकालेको छौँ, नेसनल राष्ट्रिय जर्सी। त्यसमा नयाँ लोगो हामीले चाहिँ निकालेको छौँ। नयाँ लोगो पनि यति हामीले चाहिँ कम्पिटिसन गरेर, प्रतिस्पर्धा गरेर चाहिँ हामी नयाँ नयाँ लोगो हामीले निकालेको छौँ। यसले पनि एउटा नयाँ लोगोमा हामीले चाहिँ सगरमाथादेखि लिएर चाहिँ नेपालको चाहिँ विभिन्न क्षेत्रको चाहिँ प्रतिनिधित्व के अरे हिमाल पहाड तराईलाई चाहिँ झल्किने खालको चाहिँ लोगोहरू चाहिँ हामीले प्रकाशन गरेर एउटा नेपालको इतिहासमा यो आफ्नै लोगो पन देखिने खालको, आफ्नै पन देखिने खालको लोगोलाई हामीले प्रकाशन गर्ने कामहरू गरेका छौँ। त्यति मात्र होइन, हामीले अब आउने साल धेरै पूर्वाधारमा चाहिँ हामीले चाहिँ कामहरू गर्दैछौँ। कम्तीमा सबै जिल्लाहरूको चाहिँ आफ्नै प्रशिक्षण केन्द्र होस् भन्ने उद्देश्यले हामी गइरहेको छौँ। फिफाको सहयोगमा, एएफसीको सहयोगमा र स्थानीय सरकारहरूसँग हामीले सहकार्य गरेर सबै जिल्लाहरूमा चाहिँ पूर्वाधार हुने पूर्वाधार प्रशिक्षण केन्द्रहरू बनाउनको लागि हामी अगाडि बढिरहेछौँ। प्रदेश स्तरको टेक्निकल सेन्टर बनाउनको लागि पोखरामा पनि हामीले चाहिँ 352 रोपनी जग्गा हामीले प्राप्त गरिरहेका छौँ। अहिले 9-10 वटा जिल्लामा हामीले प्रशिक्षण केन्द्रहरू बनाउनको लागि जग्गा चाहिँ प्राप्त गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामी पूर्वाधारको हिसाबले पनि अगाडि बढिरहेका छौँ। प्रतियोगितालाई पनि हामीले चाहिँ सबै उमेर समूहदेखि लिएर सिनियरसम्मको प्रतियोगितालाई नियमन गर्ने नेपालको इतिहासमा पहिलोपटक हामीले जिल्ला लिग गऱ्यौँ। जिल्ला लिग सफलतापूर्वक सम्पन्न भएको छ। जिल्लामा अब जुन हिजो जुन विगतमा भएका विकृति र विसङ्गति लिगै नखेलिकन जिल्लामा पदाधिकारी हुने जुन किसिमको प्रावधान छ त्यसलाई अन्त्य गरेको छौँ। अब जिल्लामा दुईटा श्रेणीको क्लबहरू स्थापित भएको छ र जिल्लाको च्याम्पियन क्लबले प्रदेश लिग खेलेको अवस्था छ।
प्रदेशको च्याम्पियन क्लबहरूले एन्फा प्रेसिडेन्ट क्वालिफाइङ के अरे खेलेर टुर्नामेन्ट खेलेर त्यहाँबाट चाहिँ क्वालिफाई भएको 4वटा क्लबले अब राष्ट्रिय लिग खेल्ने अभियानमा अगाडि बढिरहेको छ।
अगाडि बढेको छ। मैले यहाँलाई यहीँ काटेँ। जिल्ला लिगको कुरा गर्नुभयो, केही जिल्लामा विकृति र विसङ्गतिको तपाईँले कुरा गर्दाखेरि तपाईँ माथि प्रेसिडेन्ट भएर हेर्दाखेरि सबैतर्फ राम्रो देख्नुहुन्छ, तर तल्लो तहमा जहाँ लिग भएको छ त्यहाँ चाहिँ गुनासो अलि बढी देखिन्छ। प्रतियोगिता सकिन्जेलसम्म प्रतियोगिता विजयीले कति पाउने रकम भन्ने कुरामा निर्कल गरेको देखिँदैन। कतिपय ठाउँमा गुनासो मेलोमेतो भयो भन्ने पनि आइरहन्छ। हुन त यसको आशंकाको मात्रै कुरा, प्रुफ नभइकन प्रमाणित नगरिकन आउँदैन, तथापि यस्ता ल्याप्सहरू पनि देखिएका छन्। यसको रिपोर्ट तपाईँ कहाँ आइपुग्छ कि पुग्दैन?
होइन, यसमा तपाईँलाई के छ भन्दाखेरि हामीले जिल्ला फुटबल सङ्घ भनेको एउटा एसोसिएसन हो, त्यसको आफ्नो स्वायत्तता छ। जिल्ला फुटबल सङ्घले इन्डिपेन्डेन्ट आयोजक कमिटी गठन गर्न सक्छ, जिल्ला फुटबल सङ्घले त्यहाँ इन्डिपेन्डेन्ट अनुशासन समिति गठन गर्न सक्छ। किन भन्दाखेरि यो फुटबलको हरेक गतिविधि तपाईँको चाहिँ त्यहाँ उठेको गुनासोले मात्रै पर्याप्त हुँदैन, त्यसलाई प्रमाणहरू चाहिन्छ। तर किन भन्दाखेरि फेरि हामी कहाँ फुटबलको त नलेज अलिकति कम पनि हामीसँग छौँ। अहिले तपाईँको जिल्लामा मात्र होइन, केन्द्रमा पनि गुनासोहरू आउँछ। अब म्याचमा तलमाथि भयो कि तपाईँको चाहिँ एउटाले अर्को माथि आरोप लाउने जुन किसिमको चाहिँ परम्परा हामी कहाँ छ, यो नेपाली समाजमा जताततै भएको कुराहरू हुन्। किन भन्दाखेरि आफू कहिले पनि बेठिक नहुने, अरू जहिले पनि बेठिक हुने जुन किसिमको परम्परा हाम्रो समाजमा छ। त्यसले गर्दाखेरि त्यतिले मात्र होइन, फेरि हामीसँग अहिले लज अफ the गेमको चाहिँ नलेज हामीसँग छैन। त्यसले गर्दाखेरि हामीले आगामी सालमा चाहिँ यो जुन किसिमको चाहिँ नलेज छ, एजुकेसन छ, हामी दिने काम पनि सुरु गर्छौँ। अब हामीले गत साल फुटबलको इन्टिग्रिटी अफिसरलाई चाहिँ इफेक्टिभली चाहिँ हामीले चाहिँ ए डिभिजन लेभलकोमा हामीले इन्भल्भ गरायौँ। अब आउने साल हामीले अब फुटबलको म्यानेजरहरूको एजुकेसन दिन्छौँ। म्यानेजर अब क्वालिफाइड म्यानेजरले मात्रै तपाईँको चाहिँ टिम ह्यान्डल गर्नु पाउने भन्ने, किन भन्दाखेरि म्यानेजरले को नलेज भयो भने उसले चाहिँ टिमले कस्तो लुगा लाउने, टाइसिटको कुराहरू हुन्छ, टाइसिट ड्रको कुरा हुन्छ, गेमको धेरै नियमहरू चाहिँ उसले थाहा पाउँछ। त्यसले गर्दाखेरि
धेरै कुराहरूमा त फेरि स्थानीय तहमा मफसलमा चाहिँ न टिमले पनि त्यो व्यवहार चाहिँ अनुसरण गरेको देख्न पाउन सक्छौँ, न हामी त्यो सक्छौँ पनि भन्ने देखिन्छ। किनभने धेरै कुराहरू जर्सीदेखि बुटदेखि कुराहरूमा चाहिँ
यसमा हामीले सुरुवात गर्दैछौँ। सुरुवातमा सबै चिज चाहिँ पर्फेक्ट हुन्छ भन्ने छैन। म किन खुसी छु भन्दाखेरि सुरुवात भएकोमै खुसी छु, किनभने जिल्ला फुटबल सङ्घले पनि धेरै कुराहरू सिकेको छ। अब आउने साल यसपालि के के कमी भयो त, अब अर्को साल के के कुराहरू हामी सुधार्दै जान्छौँ, सुधारिन्छ, फेरि अर्को साल पनि कमी हुनसक्छ, काम गर्ने मान्छेको कमी हुन्छ हेर्नुहोस् होइन, तर सुधार्दै जानुपर्ने चाहिँ उद्देश्य हुन्छ, सुधार्दै जानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि यो सुधार्दै पनि जानुपर्छ, कमी कमजोरी हुँदै पनि जान सक्छ। मान्छे हो, मानव हो, मानवबाट मिस्टेक हुनसक्छ। जसले काम गर्छ त्यसले नै मिस्टेक गर्ने हो, जसले काम गर्दैन त्यसले मिस्टेक कहिले पनि गर्दैन। त्यसले गर्दाखेरि जसले काम गर्छ त्यसले मिस्टेक गर्छ, त्यो मिस्टेक भएकोले चाहिँ अर्को नेक्स्ट प्रोग्राममा चाहिँ सुधार्दै जाने हाम्रो अभियान छ।
सुधार्ने। अब यो भन्दाखेरि तपाईँले मोफसलमा एन्फाको योजनाहरू बितेको एक वर्षमा गरेको काम कारवाही कुरा गर्दाखेरि अब एउटा चुनौती छ तपाईँहरूलाई वर्ल्ड कप क्वालिफाइङ गेमको लागि। समूह बीमा रहेको छ नेपाल, जोर्डन, चाइनिज ताइपे, त्यसै गरी अस्ट्रेलियासँग भिड्नुपर्ने, कुवेतसँग भिड्नुपर्ने छ। रङ्गशाला अभाव भनेर आइरहेको छ, के छ अवस्था? होम एन्ड अवे गेम खेल्नुपर्ने
यसमा हामी अलि सिरियसली लागिरहेछौँ, किन भन्दाखेरि यो नेपालको यो खेलहरू चाहिँ नेपालमै हुनुपर्छ भन्ने लाइनमा हामी लागिरहेछौँ। नेपालको खेललाई नेपालमै हुनको लागि सम्भव बनाउने काममा हामी लागिरहेछौँ। त्यसको लागि चाहिँ हामीले मन्त्री सदस्य सचिवसँग हामी कुरा गरिसकेका छौँ। उहाँहरू एकदमै युद्ध स्तरमा प्रयास गर्दै हुनुहुन्छ। पहिलो कुरा सम्भव होइन, दशरथ रङ्गशालाको चाहिँ तपाईँको चाहिँ काम चाहिँ सम्भव बनाउनको लागि कोसिस गर्दै हुनुहुन्छ।
सम्भवतः कहाँको लागि यो दशरथ रङ्गशालाको लागि गाह्रो छ भन्दै हुनुहुन्छ नि त,
होइन, सम्भव पहिलो प्रायोरिटी हामी त्यो लाइनमा हिँडिरहेछौँ। दोस्रो प्रायोरिटीमा हामीले के गर्दैछौँ भन्दाखेरि होम म्याचलाई अवे म्याचलाई चाहिँ होममा लानको लागि चाहिँ हामीले त्यसको लागि पनि करेस्पोन्डिङहरू गरिरहेको छौँ। र पोजिटिभ होइन फिफाको कुरा होइन, एएफसी फिफासँगै हामीले सोधेर गर्ने हो।
त्यो त निकै गाह्रो होला नि फिफाले एउटा तोकिसकेको मापदण्ड स्केड्युल फेरि परिवर्तन गर्नका लागि त।
हामीले एएफसी फिफाको नियम नियम मिचेर गर्ने होइन, यसमा नियम छ, फ्लेक्सिबल नियम। अब जस्तै यसमा त छ, किन भन्दाखेरि नेपालमा ग्राउन्डै छैन भने हामीसँग अर्को समस्या के हुन्छ भने न्युट्रल भेन्यू जानुपर्ने हुन्छ। न्युट्रल भेन्यू गइसकेपछि नेपाली दर्शकले हेर्नु पाउँदैन होइन, त्यो खर्चिलो पनि हुन्छन्।
त्यो खर्चिलो पनि हुन्छ।
त्यसले गर्दाखेरि हामीले पहिलो प्रयास चाहिँ जुन तोकिएको चाहिँ सेड्युल अनुसार हामी कार्यक्रम गर्ने कोसिसमा छौँ। दोस्रो चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि होमलाई अवे र अवेलाई विशेष गरिकन तिनवटा होम म्याच र एउटा अवे चाहिँ सम्पन्न भइसकेपछि रङ्गशाला चाहिँ सम्पन्न हुने अवस्थामा चाहिँ देखिरहेछ हामीले होइन। डिसेम्बर 1मा गेम साउथ एसियन गेम हुने भएपछि त नोभेम्बरतिर त कम्प्लिट हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले अहिले पोजिटिभ जुन हामीले करेस्पोन्डिङ गरे अनुसार पोजिटिभ म्यासेजहरू हामीसँग आइरहेछ। मलाई जहाँसम्म लाग्छ हामीले होमलाई अवे, अवेलाई होम गरिसकेपछि त्यसबाट पनि हामीलाई नेपालमै खेल्ने के पछि सर्छ, 2.5 महिना 3 महिना सर्छ।
केही समय पछि सर्छ भन्ने कुरा होला होममा खेल्नको लागि।
हजुर।
यसको विकल्प यो दुईटा बाहेक अरू कुनै रङ्गशाला नेपालमा चाहिँ पर्याप्त वा विकल्पको रूपमा आउन सक्दैन?
अब हामीले नेपालगञ्जको रङ्गशालालाई अझै त्यसलाई चाहिँ कम्प्लिट गर्न सक्यो भने त्यहाँ पनि एउटा जति म्याच पनि गर्न सक्ने देखिरहेछ।
मापदण्डको हिसाबले के छ?
त्यसको लागि पनि हामीले चाहिँ सदस्य सचिवसँग हामी कुरा गरिरहेका छौँ, बजेट निकास भएको अवस्था छ। त्यसले गर्दाखेरि त्यो पनि एउटा सम्भव चाहिँ एउटा म्याच जति त्यहाँ गर्न सक्यो भने त्यसपछि रङ्गशालामा बन्ने अवस्थामा छ। हाम्रो चाहिँ मुख्य उद्देश्य के हो भने नेपालले खेल्ने होम म्याच चाहिँ नेपालमै खेलाउनको लागि चाहिँ हामी कोसिस गरिरहेछौँ। मलाई जहाँसम्म लाग्छ त्यही हुन्छ जस्तो लाग्छ मलाई।
अध्यक्षजी, अब यसैमा नेपालगञ्जको तपाईँले नाम लिनुभयो होइन, विराटनगरको सन्दर्भ के रहन सक्छ? किनभने यहाँ त साफ मैला साफ गरिसकेको छ, पनि इन्टरनेसनल खेलकुद गरिसकेको अवस्थामा यो एउटा विकल्प आउन सक्छ कि सक्दैन? एन्फाको बुझाइ के छ?
यो विराटनगरको चाहिँ अलिकति गाह्रो छ, किनभनेखेरि यो वर्ल्ड कपको सेकेन्ड राउन्डको म्याच हो। यसमा हाई लेभलको अफिसियलहरू आउँछ, अफिसियल आउँछन्। त्यसपछि गएर चाहिँ उसको चाहिँ क्राइटेरियाहरू अलिकति धेरै छन् होइन। त्यसले गर्दाखेरि क्राइटेरियाहरू पनि धेरै भएको, हाई लेभलको अफिसियल आउने भएकोले यो शहीद रङ्गशाला चाहिँ मापदण्डमा अलिकता कमी भएको चाहिँ हामीले देखिरहेको छौँ। हामीले यसको विषयमा पनि सोचेको थियौँ, फेरि यसलाई निर्माण गर्ने अवस्था पनि छैन। अर्को कुरा के छ भन्दाखेरि दर्शक पनि धेरै आउने भएकोले यहाँ अलिकता त्यसले पनि चुनौती छ, यसले गर्दाखेरि चुनौती छ। त्यसले गर्दाखेरि यसको जुन पूर्वाधारको हिसाबले चाहिँ अलिकता हामीले असम्भव, जस्तै यो यसमा डोपिङ र मेडिकल रुमहरू चाहिन्छ होइन। त्यसपछि गएर म्याच कमिसनरदेखि लिएर यो सबैको अफिस चाहिँ अलिकता राम्रो चाहियो। दर्शकहरूको होटल 5 स्टार होटल चाहियो। 5 स्टार होटल हामी कहाँ यहाँ छैन। अहिले नेपालगञ्जमा चाहिँ दुईवटा 5 स्टार होटल चाहिँ बनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले त्यहाँ नेपालगञ्जमा स्टेडियम बन्यो भने त्यो हुन्छ कि भन्ने हाम्रो कुरा हो। राष्ट्रिय टिम चाहिँ 5 स्टारमै बस्छन्। त्यसले गर्दाखेरि 5 स्टार लेभलको होटल चाहिँ हामीलाई आवश्यक परेको हुँदाखेरि विराटनगरमा चाहिँ अलिकति असम्भव चाहिँ मैले देखिरहेको छु।
प्राविधिक रूपमा
प्राविधिक रूपमा अब चाहिँ होटलदेखि लिएर सबै कुराहरूमा धेरै कुराहरूमा अलिकता अभाव देखिरहेको छु।
अब लक्ष्य चाहिँ के रहनेछ त नेपालको यसपटक पहिलो खेल कुवेतसँग?
अब हाम्रो लक्ष्य चाहिँ हामीले प्रशिक्षकज्यूले चाहिँ अब यसपालि राम्रो खेल देखाउने, किन यो त दोस्रो राउन्ड हो, च्यालेन्जिङ छ, धेरै ठुल्ठुलो टिमहरूसँग हामीभन्दा धेरै राम्रो राष्ट्रहरूसँग हामी खेल्दैछौँ। हामीले एउटा केही नभए पनि राम्रो खेल खेल्ने हिसाबले चाहिँ प्रशिक्षकहरूले तयारी गर्दै हुनुहुन्छ।
4 महिना पुगेको छ नयाँ प्रशिक्षक आउनुभएको, 5 महिना पुगेको अवस्था छ।
हजुर, 5 महिना पुग्यो। हजुर
अस्ट्रेलिया आफैमा पनि विश्वकप खेलिसकेको राष्ट्र, जोर्डन 2 पटक एसिया कपको चाहिँ सेमिफाइनल पुगेको नेसन पुग्यो।
हजुर।
अब चुनौती यहीँसम्म पुग्छौँ वा सेकेन्ड फेजमा पुग्छौँ भन्ने अवस्था त अहिले नै एन्फाले लिने वा यसलाई चाहिँ जस्ट एक्सपिरियन्सको रूपमा मात्र लिने?
अब राम्रो खेल पस्कने हिसाबले चाहिँ कोच चाहिँ लागिराख्नु भएको छ होइन। अब कोचले तपाईँको कोचको इन्टरभ्यूहरूमा उहाँले राम्रो खेल हेर्ने, जस्तै हामी कुवेतसँग तपाईँको चाहिँ फ्रेन्डली म्याच खेल्यौँ होइन, बिना तयारी हामीले चाहिँ फ्रेन्डली म्याच खेल्दाखेरि पनि हामी एउटा गेम ड्र भएको, एउटा चाहिँ 1-0ले हामी हारेको अवस्था छ होइन। अब हामीले जोसँग फ्रेन्ड चाइनिज ताइपेसँग हामी 1-0ले मात्रै हारेको अवस्था छ। त्यसले गर्दाखेरि यो फुटबल हो होइन, अपेक्षा राम्रो गरिरहेको छु।
अपेक्षा राम्रै गरौँ त्यसैले।
मलाई त खेलाडीहरूले राम्रो गरेर, किन भन्दाखेरि उहाँहरू खेलाडीहरू पुरै मोटिभेटेड मैले देखिरहेको छु, प्रशिक्षक पुरै चाहिँ कन्फिडेन्स देखिरहेको छु। त्यसले गर्दाखेरि फुटबलको नतिजा तपाईँको चाहिँ जे पनि हुनसक्छ। जोर्डनसँग हामी पहिला नेपालमा खेल हुँदाखेरि हाम्रो नतिजा राम्रै भएको थियो, जोर्डनसँग पनि हाम्रो खेल छ। त्यसले गर्दाखेरि अस्ट्रेलिया हाम्रो नयाँ टिम हो, अस्ट्रेलियासँग चाहिँ हामीले अब चाहिँ नयाँ टिम हो, नयाँ नयाँ टिमसँग नयाँ एक्सपिरियन्स हुन्छ। त्यसले गर्दाखेरि अरू तिनवटा टिमसँग हाम्रो चाहिँ टिमले पहिले पनि खेलिसकेकोले खेलाडी र प्रशिक्षकहरूको कन्फिडेन्स लेभल चाहिँ मैले चाहिँ उच्च नै देखेको छु।
हामी यो संवादलाई जारी राख्नेछौँ कर्माजी, एउटा छोटो कमर्सियल ब्रेक लिउँ, त्यसपछि थप यहाँसँग फुटबलकै कुरा गरौँला। दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, पुनः स्वागत छ संवाद कार्यक्रम दृष्टिकोणमा। आज हामी संवाद गरिरहेका छौँ फुटबललाई लिएर। नेपालको फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फामा नयाँ नेतृत्व आएको 14 महिना बितिसकेको छ र त्यो 14 महिनामा धेरै कुराहरू भएका छन् भनेर दावी अध्यक्ष कर्मा छिरिङ शेर्पाले गरिरहनु भएको छ। आज उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। अध्यक्षज्यू, अब विश्वकप क्वालिफाइङको कुरा गरिरहँदाखेरि रङ्गशालाको एउटा अभाव, तपाईँले दुईवटा अप्सन दिइरहनु भएको छ, जान सक्छौँ भनेर। अब पुरुषको सन्दर्भमा एउटा यो रह्यो, महिलाको हकमा के छ त? महिलाको हकमा यसै महिना पनि सम्भवतः 103बाट 101 स्थानमा चाहिँ उक्लिएको अवस्था छ फिफा ऱ्याङ्किङमा। कसरी महिलाहरूलाई, महिला फुटबललाई कसरी अगाडि बढाउने भन्ने योजना तपाईँको के रहेको छ?
अब विशेष गरिकन पहिले त प्रशिक्षण केन्द्रकै अभाव चाहिँ मैले देखिरहेको छु महिला फुटबललाई अझै व्यवस्थित गर्नको लागि। अब रौतहटको टेक्निकल सेन्टर सकिसकेपछि हामीले त्यो एउटा महिला फुटबलको स्थायित्वको लागि चाहिँ त्यसले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो एउटा पार्ट भयो। अर्को पार्ट भनेको के हो भन्दाखेरि महिला फुटबललाई व्यावसायिक बनाउने काममा हामी लागिरहेछौँ। त्यो भनेको महिला फुटबलको पनि अब ए डिभिजन लिग खेलाउनुपर्छ भनेर हामी लागिरहेछौँ, होइन। हिजो पनि मैले विराटनगरमा अथवा प्रदेश नम्बर 1 तिरै गर्नु पायो भने यो नयाँ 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 खेलको पनि सुरु हुन्छ भन्ने कुराहरू पनि मैले भने। त्यसले गर्दाखेरि महिला फुटबलको व्यावसायिकता सुरु गर्ने अब एक, दुई नम्बरमा महिला फुटबल खेलाडीहरूको नियमित प्रशिक्षणहरू गर्ने, नियमित प्रतियोगिताहरू हामी गर्दैछौँ। विशेष गरिकन अब चाहिँ हामीले अहिले स्कुल टुर्नामेन्टमा हामीले धेरै जिल्लाहरू 25-26 वटा जिल्लामा महिला फुटबल प्रतियोगिता भएको छ। त्यसबाट हामीले स्काउटिङ गरेर खेलाडीहरूको नामावली पनि तयार पारेको छौँ र त्यहाँ खेलेका खेलाडीहरूको नियमित प्रशिक्षणको लागि विशेष गरेर महिला फुटबलमा लगानी गर्ने मान्छेहरू हामी खोज्दैछौँ। लगानी गर्ने स्थानीय सरकारहरूसँग हामी कुरा गरिरहेछौँ। धेरै स्थानीय सरकारहरू अहिले महिला खेलाडीहरूको उत्पादनको लागि अहिले चाहिँ अग्रसर देखिरहेछ, कुरा भइरहेछ। त्यसले गर्दाखेरि हामी पहिले त महिला फुटबल एकाडेमीहरू फुटबल सङ्घले मात्र होइन कि स्थानीय सरकारले पनि सञ्चालन गरोस् भनेर चाहिँ हामीले उहाँहरूसँग रिक्वेस्ट गरिरहेछौँ। अहिलेसम्म 5-6 वटा स्थानीय सरकार पोजिटिभ देखिरहेछ। यो 5-6 वटा स्थानीय सरकार पोजिटिभ हुनु भनेको फुटबल सङ्घको लागि पनि राम्रो हो, महिला फुटबलको लागि राम्रो हो। त्यसले गर्दाखेरि महिला फुटबललाई पनि अब हिजो जुन किसिमले चाहिँ हामीले चाहिँ खालि यो छनौट गरेर ल्याएर ट्रेनिङ गरेर हामी राष्ट्रिय टिम, राष्ट्रिय खेलाडीको रूपमा चाहिँ हामी चाहिँ तयार पार्छौँ। अब चाहिँ व्यवस्थित उमेर समूहबाटै व्यवस्थित महिला खेलाडीहरू उत्पादन गर्नको लागि हामी लागिरहेछौँ एक। र अब हामीले ए डिभिजन लिग व्यावसायिक फुटबल चाहिँ हामीले गर्न सक्यो भने महिला खेलाडीहरूको चाहिँ वार्षिक आम्दानी पनि नियमित हुने खालको कार्यक्रमहरू अगाडि सार्दैछौँ। मलाई जहाँसम्म लाग्छ हामी यसपालि नै महिला ए डिभिजन लिग चाहिँ गर्ने हामी तयारीमा छौँ। यसले एउटा नेपाली महिला खेलाडीहरूमा ऊर्जा मात्र होइन, यसले व्यावसायिकताको पनि सुरुवात हुन्छ। जुनसुकै देशमा पनि लिगलाई व्यवस्थित गर्न सक्यो भने पुरुषको होस् महिलाको होस्, त्यसबाट निस्किने खेलाडीहरू चाहिँ तपाईँको चाहिँ साह्रै स्तरीय हुनसक्छ। राष्ट्रिय टिम बनाउनलाई त्यसले चाहिँ सजिलो हुन्छ। यदि लिग भएन भने राष्ट्रिय टिम बनाउनलाई धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मुख्य उद्देश्य भनेको लिगलाई व्यवस्थित गर्ने। यसपालि लिगलाई व्यवस्थित मात्र होइन, स्थायित्व दिने हिसाबले पनि हामी काम तयारीहरू गर्दैछौँ। त्यसले गर्दाखेरि महिला फुटबललाई एउटा पहिला त प्रशिक्षणलाई व्यवस्थित गर्ने, त्यसै प्रतियोगितालाई व्यवस्थित गर्ने र महिला खेलाडीहरूको अन्तर्राष्ट्रिय एक्सपोजर पनि बढाउँदै लाने।
हामीलाई अहिले धेरै अफरहरू आइरहेछन् होइन, राम्रो पनि गरिरहेछन्।
राम्रो पनि गरिरहेका छन् नेपाली खेलाडीले, भारतमा गराउने खेलिरहेका छन्।
अब किर्गिस्तानले पनि हामीलाई चाहिँ एउटा टुर्नामेन्टमा बोलाइरहेछ होइन, हामी त्यसको पनि तयारी अब अहिले चाहिँ त्यहाँ फेरि हामी करेस्पोन्डिङहरू गर्दैछौँ, अरू अरू देशले पनि हामीलाई चाहिँ करेस्पोन्डिङहरू गरिरहेछन्। हाम्रो अहिले चाहिँ आसियान राष्ट्रमा नेपालको टिम अहिले चर्चामै छन् होइन, साफपछि साउथ एसियनमा हामी चर्चामै छौँ, किनभनेखेरि हामीले थाइल्यान्डसँग खेल्यौँ, ड्र भयौँ, म्यानमारसँग खेल्यौँ, ड्र खेलेका छौँ, इन्डोनेसियासँग खेल्यौँ, हामीले जित्यौँ।
यो साफपछि
त्यसले गर्दाखेरि हाम्रो महिला फुटबलको अलिकति स्तर वृद्धि मात्र होइन कि महिला फुटबल राम्रो छ भन्ने म्यासेज चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि भएको छ।
अघि कुरा गरिरहँदाखेरि यहाँको अनुहार त्यति मैले उज्यालो देखेको थिइनँ जति अहिले महिलाको विषयमा कुरा गर्दैछु भने महिला टिमको पर्फर्मेन्सबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ वा एन्फा सन्तुष्ट छ अहिलेसम्म?
अहिलेसम्म सन्तुष्ट छ, अझै हामीले धेरै गर्नु छ, धेरै गर्न बाँकी छ, सन्तुष्ट हुने अवस्था चाहिँ छैन।
गर्न बाँकी नै छ।
तर जुन हिसाबले एक वर्षमा गर्नुपर्ने काम भएको छ, तर धेरै काम चाहिँ गर्नु बाँकी छ। त्यसले गर्दाखेरि
अब यसमा स्थानीय तहको सरकारहरूको चाहिँ कोर्डिनेसन तपाईँसँग कतिको भइरहेको छ, उहाँहरूले कसरी लिइरहनु भएको छ? किनभने भर्खरै मात्रै जुन किसिमले साफ च्याम्पियनसिपमा उपविजेता भएको नेपाली महिला टोलीलाई चाहिँ पुरस्कृत पनि गरेको छ विराटनगर महानगरपालिकाले। एउटा अवसर तपाईँले प्रश्न राख्नुभयो, जवाफ पनि आएको छ, यो ए डिभिजन लिगको कुरा जुन गर्नुभयो नि विराटनगर गराउन सक्छौँ भनेर, यदि त्यो भइदियो खण्डमा यसले के थप उचाइ लिनेछ, व्यावसायिकता अझै बढ्नेछ?
होइन, व्यावसायिकताको सुरुवात हुन्छ, किनभने क्लब खेलाडीहरूले मासिक तलब पाउँछन् होइन, त्यसपछि क्लबहरूले चाहिँ लगानी गर्छन् र महिला ए डिभिजन लिगको सुरुवात चाहिँ हुन्छ। त्यसपछि हामीले त्यो खेलको स्तर बढ्दै गएपछि त्यो बी डिभिजन बनाउन सकिन्छ, सी डिभिजन बनाउन सकिन्छ, महिला फुटबलमा पनि रेलिगेसन सिस्टमहरू हामीले लागू गर्न सकिन्छ। त्यसले एउटा नेपाली फुटबलको चाहिँ विकासमा चाहिँ यसले चाहिँ महत्त्वपूर्ण फाउन्डेसन यो चाहिँ लिगले गर्छ। मैले अघि नै भने, जुन देशमा लिग बलियो छ त्यो देशको टिम राम्रो छ, जुन देशमा लिग कमजोर छ त्यो देशको चाहिँ टिम कमजोर छ। मैले उदाहरणको लागि मालदिप्सको फुटबल किन बलियो छ भनेपछि त्यहाँको लिग बलियो छ, तर लिग के कारणले बलियो भयो भन्दाखेरि क्लबहरूलाई डाइरेक्ट सरकारले लगानी गरिरहेछ र लिगलाई आयोजना गर्नलाई सरकारले डाइरेक्ट लगानी गरिरहेछ। त्यही भएर मालदिप्सको फुटबल जनसङ्ख्या कम भयो भने मालदिप्सको फुटबल त्यहाँ बलियो भएको छ। त्यसले गर्दाखेरि सरकारको प्राथमिकतामा चाहिँ लिगमा लगानी गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। र अहिले नगरपालिकाहरूले विशेष
एन्फाले त्यसमा के के गरिदिने त? सरकारले सबै वा पूर्वाधारदेखि लिएर लिग पनि सरकारले स्थानीय तह वा सरकारले प्रदेश सरकारले गर्ने हो भने एन्फाको दायित्वमा के के पर्ने त अब?
भने एन्फा एक्लैले के पनि गर्न सकिँदैन। एन्फा यो नेसनल टिम भनेको सँग जोडिसकेपछि राष्ट्रिय टिम तयारी गर्नेपछि राष्ट्रको लागि गर्ने भनेपछि सरकार पनि इन्भल्भ हुनुपर्छ, एन्फा पनि इन्भल्भ हुनुपर्छ, खेलाडी पनि इन्भल्भ हुनुपर्छ, क्लब पनि इन्भल्भ हुनुपर्छ। फुटबल त धेरै समूहहरूले धेरै कम्पोनेन्टहरूले बनाएको एउटा सङ्घ हो। त्यसले गर्दाखेरि एन्फा एक्लैले के पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि सबै मिलेर तपाईँको राम्रो काम गर्यो भने राष्ट्रले चाहिँ तपाईँको चाहिँ राष्ट्रको मान, इज्जत, प्रतिष्ठा पाउने कामहरू हुन्छ। त्यसले गर्दाखेरि एन्फाले यसलाई चाहिँ एउटा भूमिका उस सेन्टरमा बसेर यो म्यानेज गर्ने कुराहरू, नीति बनाउने कुराहरू सबै गर्छन्।
अब तपाईँले ए डिभिजन महिला लिग, राष्ट्रिय लिग चाहिँ विराटनगर गराउन सकिएला भन्ने कुरा गरिरहँदाखेरि केन्द्रमै एन्फाभित्रै पनि ठुला प्रोजेक्टका प्रतियोगिताहरू केन्द्रभन्दा बाहिर नजाओस् भन्ने पनि चर्चा चल्दो रहेछ, गुनासो यो पनि आइरहँदो रहेछ। यस्ता किसिमका कुराहरूले प्रभावित कतिको हुन्छ कि एन्फाको त्यो बढी जुन बढी काम गर्न उत्साहित भइरहेको हुन्छ,
अब यसमा हाम्रो केन्द्रमा चाहिँ अहिलेसम्म चाहिँ त्यो देखाएको छैन। विराटनगरमा
ठुलो प्रतियोगिता चाहिँ केन्द्रभन्दा बाहिर लानु हुँदैन है भन्ने।
होइन, त्यस्तो किसिमको सोचाइ छैन। विराटनगरमा टुर्नामेन्ट ल्याउँदाखेरि कसैको पनि विमति छैन, तर खर्चको हिसाबले अलिकति बढी चाहिँ लाग्न सक्छ, किनभनेखेरि अब त्यो पनि हामी मिनिमाइज गर्नुतिर लाग्दैछौँ। अब यो एकचोटि यहाँ गरिसकेपछि यहाँको मान्छेहरूमा पनि काम गर्ने जुन किसिमको कन्फिडेन्स, एक्सपिरियन्स बढ्दै जान्छ। अब विराटनगरमा फेरि अहिले हामीले मुख्यमन्त्री अन्तर्राष्ट्रिय टुर्नामेन्ट गर्दैछौँ। अब त्यो गर्दाखेरि अब हामीले केन्द्रबाट मान्छेहरू आइराख्नु पर्ने जरुरी छैन अब, किनभने यहाँको म्यान पावरले नै धान्ने गरेर काम गर्छ। सुरुमा लगानी बढ्छ, त्यसपछि गएर त्यसको माहौल के हुन्छ भन्दाखेरि म्यान पावरहरू यहीँबाट चाहिँ डेभलप गर्न सकिन्छ, यहीँकै म्यान पावरले काम गर्न सकिन्छ। यो हामीले विकेन्द्रीकरणको सिद्धान्त हामीले फुटबलमा भनेका थियौँ। विकेन्द्रीकरण भनेको यही जस्तो मलाई लाग्छ। जिल्लाहरूलाई बलियो बनाउने, इम्पावर गर्ने, क्लबहरूलाई बलियो बनाउने, त्यसपछि गएर स्थानीय सरकारमा फुटबलको जग बलियो बनाउने, यो जग बलियो बनाउने काम अन्तर्गत नै हामीले चाहिँ बाहिर लाने कामहरू गरेका छौँ। त्यसले गर्दाखेरि केन्द्रमा त्यस्तो किसिमको विमति, जिल्लामा लाने कुराहरूमा त्यस्तो विमति छैन। हामीले अझै अरू अरू प्रदेश, अरू अरू नगरपालिकाहरूमा पनि भविष्यमा हामी त्यस्तो किसिमको प्रतियोगिता हामी लान्छौँ। किन भन्दाखेरि नेपाली फुटबलको विकास गर्नको लागि हामीले सबै ठाउँमा खेलहरू लानुपर्छ, लगानी गर्नुपर्छ, अनि मात्रै विकास हुनसक्छ। काठमाडौँ केन्द्रीकृत सोचाइले चाहिँ फुटबलको विकास हुन सक्दैन। त्यसले गर्दाखेरि विकेन्द्रीकरणको आधारमा फुटबलको विकास गर्नुपर्छ भन्ने हाम्रो सोच छ। क्लब बलियो बनाउनुपर्छ, जग बलियो बनाउनुपर्छ भन्ने हाम्रो सोच छ। त्यसले गर्दाखेरि हाम्रो सोचाइ नै तपाईँको चाहिँ विकेन्द्रीकृत भएकोले त्यस्तो किसिमको समस्याहरू केन्द्रमा त्यस्तो छैन अहिले।
त्यसो छैन भन्ने हुनुहुन्छ। अब एन्फा अध्यक्ष भएको हिसाबले भर्खरै मात्रै प्रदेश 1मा चाहिँ मुख्यमन्त्री कप पनि सम्पन्न भएको छ, भव्य रूपमा सम्पन्न भएको छ।
हजुर,
तथापि केही विवादास्पद घटनाक्रमहरू भए, सर्वत्र रूपमा आयो, असारमा आएर किन गरियो, मङ्सिरमा हामीले चाहिँ साइन गरेको थियौँ प्रोग्रामको लागि, किन ढिला भयो भन्ने कुरा कहाँ ल्याप्सेस भयो र यति विवादमा आइपुग्यो?
यसमा विवाद गुनासो हो, विवाद होइन जस्तो लाग्छ होइन। गुनासोको व्यवस्थापन भइसकेको छ होइन, त्यो ठुलो विवाद पनि हो जस्तो मलाई लाग्दैन। र हामीले अघि मैले पनि अघि भने, पहिलोपटक हामी चाहिँ जिल्ला लिग गर्दैछौँ, पहिलोपटक हामीले प्रदेश लिग गर्दैछौँ। कमी कमजोरी भएको छ, त्यसलाई चाहिँ हामी करेक्सन गर्छौँ। अर्को कुरा, हामीले असार साउन भदौ यो सिजन हेरेर फुटबल चाहिँ खेलाउने कुरा चाहिँ हुँदैन। हामीले 12 महिना हामी फुटबल खेलाउँछौँ। किन भन्दाखेरि 12 महिना खेलाएन भने त फुटबलको विकास त हुन सक्दैन। उही त जाडो महिनाको चाहिँ घामै मात्र कुरेर बस्ने हो भने त फुटबलको विकास हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ जुनसुकै सिजनमा पनि हामीले फुटबल खेल्नुपर्ने हुन्छ। अब म नेपालको कुरा गर्दिनँ, विदेशमा पनि तपाईँ हिउँमा पनि फुटबल खेलिरहेको देखिरहेको छु। रेनी सिजनमा पनि तपाईँ युरोपमा धेरै फुटबल टुर्नामेन्टहरू देखिएको छ।
तर प्रतिष्ठित खेलहरू त रोकिन्छन् नि, जस्तै तपाईँलाई वर्ल्ड कपकै कुरा गर्दा पनि जुन जुलाईबाट यसपालि
होइन होइन होइन, त्यस्तो होइन, वर्ल्ड कप होइन, मैले भनेको यो डेभलपमेन्टको प्रोग्रामहरू हो।
प्रिमियर लिग हेर्नु 6 महिना 3 महिना रोकिन्छ।
होइन होइन, व्यावसायिक खेलको चाहिँ मैले भने नि, व्यावसायिक खेल एउटा तपाईँले भने जस्तै मापदण्डमा खेलाउन सकिन्छ, तर हामीले माघ फागुनमा स्कुल टुर्नामेन्ट गऱ्यो भने एउटै स्कुलले भाग लिन सक्दैन। त्यो चाहिँ पुरै तपाईँको एक्जामको पिरियडहरू होइन परेको हुन्छ। त्यसले गर्दाखेरि माघ फागुनमा तपाईँको चैतमा स्कुल टुर्नामेन्ट गर्न गाह्रो हुन्छ। तपाईँको असोज कार्तिकमा दसैँको सिजनमा स्कुलको टुर्नामेन्ट गर्न गाह्रो हुन्छ। स्कुलको टुर्नामेन्ट गर्ने भनेको त जेठ असारै हो, किन वैशाखमा स्कुल सुरु हुन्छ, टिम बनाउनु पर्यो, जेठ असारमै खेल्नु पर्यो। त्यो बेलामा अलिकति परीक्षाको प्रेसर पनि कम हुन्छ। अब यो लिगको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि हामीले मङ्सिरमा एग्रिमेन्ट गऱ्यौँ, त्यसपछि हामीमा एउटा यो नयाँ संरचना अनुसारको प्रदेश लिगको यो विधान पनि तपाईँको चाहिँ एप्रुभ गर्नुपर्ने हुन्छ नि त होइन। विधान एप्रुभ गर्ने भनेको हामीले चाहिँ भदौ 30 गते चितवनमा भएको साधारण सभामा हामीले अनुमोदन गऱ्यौँ, तर त्यसलाई लागू गर्नलाई त टाइम लाग्दो रहेछ नि त, किन अनुमोदन गर्दैमा नहुने रहेछ। त्यसलाई चाहिँ ट्रान्सलेट गरेर एएफसीको एप्रुभल लिनुपर्ने रहेछ, फिफाको एप्रुभल लिनुपर्ने रहेछ, फिफाबाट फेरि चाहिँ हामीले त्यहाँ संशोधन भएर आउँदो रहेछ। फेरि विराटनगरमा हामीले चाहिँ साधारण सभा राखेर फिफा र एएफसीको निर्देशन अनुसार हामीले केही बुँदाहरू संशोधन गऱ्यौँ। त्यो विधानलाई संशोधन गरिसकेपछि फेरि हामीले ट्रान्सलेट गरेर फेरि फाइनल चाहिँ एप्रुभलको लागि फिफा र एएफसीमा पठाउनु पर्ने रहेछ। फिफा र एएफसीमा पठाइसकेपछि एप्रुभल भएर आइसकेपछि फेरि नेपाल सरकारमा पनि एप्रुभल लिनु पर्यो होइन। कानुनलाई त विधानलाई कम्प्लिट गर्नलाई नेपाल सरकारसँग पनि राष्ट्रिय खेलकुद परिषदसँग पनि अनुमोदन लिनुपर्ने भयो। त्यसले गर्दाखेरि यो कानुनी कुराहरू अलिकता लेन्दी हुँदो रहेछ, सोचेको जस्तो नहुने रहेछ। त्यसले गर्दाखेरि त्यसले ढिला भयो। र विधान संशोधन भइसकेपछि अनि त्यसपछि गएर हामीले प्रदेश कमिटी पनि बनाउनु पाइएन नि त, किन भन्दाखेरि विधानको फाइनल सेप नआएसम्म हामीले प्रदेश कमिटी बनाउने कुरा आएन। त्यसपछि गएर हामीले फेरि वैशाखदेखि चाहिँ हामीले गर्ने जिल्ला लिग गर्ने कार्यक्रम हाम्रो क्यालेन्डरमा थियो। विविध कारणले गर्दाखेरि जिल्ला लिगमा यो नयाँ संरचना भयो। जस्तै पहिले त टुर्नामेन्टमा त गर्ने कुरा आउँदैन, कानुनी कुराहरू पुरा गर्नुपर्छ।
एएफसीकै रुल्स एन्ड रेगुलेसनमा खेलाइयो होइन त्यो प्रतियोगिता पनि।
जस्तै म तपाईँलाई भन्छु, पहिलो पटक तपाईँको जिल्लाको क्लबहरू सिडिओ कार्यालयमा दर्ता भएको छ, जिल्ला खेलकुदमा दर्ता भएको छ, प्यान नम्बर ल्याउनु छ। त्यो प्यान नम्बरदेखि लिएर विधानहरू संशोधन गर्ने, रिन्यू गर्नको लागि क्लबहरूलाई टाइम लाग्यो होइन। अब त्यो प्यान नम्बर नभएको क्लबलाई त खेलाउने कुरा भएन। त्यसले गर्दाखेरि यो कानुनी कुराहरू जिल्लाहरूमा पनि मिलाउँदा मिलाउँदै ढिला भयो।
समय खर्चिनु भन्ने कुरा आयो, खै ठिकै छ।
र सरकारको बजेट असार मसान्तमै सघाउनु पर्ने भयो फेरि होइन। यो त कार्यक्रम त तपाईँ गत सालको कार्यक्रम होला, मसान्तमै सघाउनु पर्ने भयो। यो कुराहरू नहुने हिसाबले नहोस् भन्ने हामी त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू सिक्यौँ यसपालि।
बजेट फ्रिज नभइदियोस्, प्रोग्राम चाहिँ होस् भन्ने कुरामा तपाईँहरू।
अब त्यो कुराहरू चाहिँ त्यसको कमी कमजोरी अब आउने सालमा चाहिँ जुन आज उठेको कुराहरू चाहिँ अब आउने सालमा
अब हामी लगभग अन्त्यतर्फ छौँ अध्यक्षज्यू। अब अन्त्यमा अघि तपाईँले कुरा राख्नु, महिला फुटबललाई विकास गर्ने क्रममा छौँ हामी, लिग पनि विराटमा र सम्भवतः भयो भने हुन सक्ला भन्दै हुनुहुन्छ। एकाडेमीको कुराहरू आइरहेछ, महानगरपालिकाले पनि विद्यालयको अवधारणा अगाडि बढाउँदैछ होइन। तथापि अघि यहाँले राखेको कुरामा रौतहटको कुरामा अलिकति म आउन चाहेँ। रौतहटको भवन निर्माणको जुन महिला एकाडेमी बनाउने कुरा छ, किन विवादमा परेको छ? अहिले फेरि विभिन्न निकायमा चाहिँ यो कुरा आइरहेको छ, सम्बन्धित निकायबाट चाहिँ अप्रुभल सरकारको स्वीकृति बिना चाहिँ बनायो भन्ने कुरा आइरहेछ, खासमा के हो कुरा?
अब यसमा केही साथीहरू लागिरहेछन् होइन। के को लागि लागिरहेछन् भन्दाखेरि त्यो प्रोजेक्ट असफल बनाउने, त्यसपछि गएर फिफामा विशेष गरिकन हामीलाई चाहिँ कसम बदनाम गर्ने हिसाबले, नेपालमा बदनाम गर्ने हिसाबले यो रौतहटको प्रोजेक्ट रोक्यो भने यसको कार्यकाल असफल हुन्छ भनेर चाहिँ केही साथीहरू लागिरहेछन्। मलाई त्यो साथीहरू लागेकोमा केही चिन्ता छैन। नेपालमा विकास विरोधीहरू, नेपालको फुटबलको विकास नचाहने मान्छेहरू यसमा लागिरहन्छ। म तपाईँलाई के भन्छु भने 2016-18 को साइकलको बजेट हो त्यो, फिफाको आफ्नै नियम हुन्छ। 2016-18 को साइकलको बजेट हामीले 2018 को डिसेम्बरभित्र चाहिँ लागू गर्न सकेन भने त्यो बजेट फ्रिज हुन्छ। विरोध कहाँ छ? त्यो प्रोजेक्ट बनाउने विषयमा विरोध स्थानीय मान्छेको एकजना पनि छैन
त्यहाँबाट त सांसदहरूले पनि सकारात्मक लिनु भएको छ यो कुरालाई,
होइन। त्यहाँको माननीयहरू, त्यहाँको मान्य प्रदेश सरकार, सबै राष्ट्रिय स्तरको नेताहरू सबैले त्यो प्रोजेक्ट बनाउने लाइनमा काम गरिरहेछ। नेपालको गभर्मेन्टको प्रोसेस अलिकति लेन्दी छ, मैले भने।
त्यहीँको।
फुटबल सङ्घमा हामी निर्वाचित हुनासाथ हामीले 2016 to 18 को साइकलको बजेट नेपाल सरकारबाट स्वीकृति लिनलाई हामीलाई 6 महिना लाग्यो, 6 महिना लाग्यो। अब मैले भन्न खोजेको के हो भन्दाखेरि प्रारम्भिक सहमति हामीले वनसँग लिएका छौँ, वन मन्त्रालयसँग लिएका छौँ, वन विभागसँग लिएका छौँ, वन कार्यालयसँग लिएका, सब डिभिजनले तपाईँको चाहिँ सिफारिस दिएको छ, नगरपालिकाले सिफारिस दिएको छ, नगरपालिकाले होइन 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 मन्त्रालयले भनेको छैन, होइन होइन कुन प्रवक्ताले होइन होइन, त्यो स्वीकृति त कानुनी कुरा त पुरा भएको छैन नि त, उहाँले त बोल्ने कुरा त त्यही हो नि।
वन मन्त्रालयले किन त्यसरी स्वीकृत छैन भनिरहेको छ? प्रवक्ताले त्यही स्टेटमेन्ट दिइरहनु भएको छ वन मन्त्रालयको।
तर विरोधको कुरामा तपाईँको मैले भने नि विरोध त कहीँ पनि छैन नि, छ। एउटा एक दुईजना साथीहरू लागिरहेछन्, उहाँले लेख्नुहुन्छ। तर मेरो कमिटमेन्ट के छ भने लिगल डकुमेन्ट चाहिँ हामी पुरा गरेर छोड्छौँ। मैले पहिले पनि भनेको छु, तपाईँकै मिडियामा पनि बोलेको छु, सरकारका पूर्वाधारहरू चाहिँ आइई पास भएको छ। सरकारले बनाएको, नेपाल सरकारका ठुलो ठुलो निकायले बनाएको सिंहदरबारको कतिवटा घर नक्सा पास भएको छ।
हामी त्यतातिर नजाउँ, हामी सकिनेतर्फ मात्रै जाउँ।
दशरथ रङ्गशाला कहाँ पास होइन, म अब टुङ्गाउँछु, मैले टुङ्गाउँछु, किनभने यो कम्प्लिट हुनुपर्छ।
मैले भनेको यति मात्रै हो, नेपालको फुटबलको लागि
अब यो होइन मैले नगर्ने भनेको छ।
होइन, अरूले गरेन भन्दैमा आफूले नगर्ने भन्ने कुरामा।
अब अहिले आइई पास भएको छ, प्रोसेसै लामो छ नि। वनबाट तपाईँले मैले अघि भने नि विभिन्न निकायबाट सिफारिस लिन कति महिना लाग्यो होला, त्यसपछि के होला खेलकुद परिषदमा फाइल कति कति महिना अड्क्यो होला, खेलकुद मन्त्रालयमा कति अड्क्यो होला, होइन। अब त फाइनल चरणमा छ। तपाईँको रौतहटको प्रोजेक्टको चाहिँ उद्घाटनको बेलासम्ममा हामी चाहिँ त्यो सकिन्छ, त्यो कसैले रोक्न सक्दैन, कानुनी कुनै पनि अडचन छैन। त्यसले गर्दाखेरि अब बन्ने फिफा र एएफसीको जुन फन्डिङमा बन्ने प्रोजेक्टहरू हामीले यसबाट धेरै कुराहरू सिकेका छौँ। नियतमात्र राम्रो भएर नहुने रहेछ। धेरै मान्छेहरू चाहिँ केही कमी कमजोरीलाई इंगित गरेर चाहिँ तपाईँको चाहिँ फुटबलको चाहिँ विकासमा अवरुद्ध गर्न खोज्ने मान्छेहरू हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले अब गर्ने काममा चाहिँ तपाईँको चाहिँ हामीले पूर्ण रूपमा आइई पास गर्छौँ, स्वामित्व हामी पूर्ण रूपमा ग्रहण गरेर मात्रै हामी काम गर्छौँ अब बन्ने काममा चाहिँ। त्यसले गर्दाखेरि हामीले पनि धेरै कुराहरू सिक्दैछौँ। र रौतहटमा बन्ने प्रोजेक्टमा मेरो के स्वार्थ छ? रौतहटमा बन्ने प्रोजेक्टमा नेपाली फुटबलको स्वार्थ छ। त्यसमा सबैभन्दा महिला फुटबल खेलाडी उत्पादन भएको जिल्ला हो त्यो चन्द्रनिगापुर भन्ने ठाउँ। शेरबहादुर दर्लामीले धेरै मिहिनेत गरेर त्यहाँबाट चाहिँ धेरै खेलाडीहरू उत्पादन भएको ठाउँ हो। तपाईँ हेर्नुहोस्, विभागीय टिममा त्यहीँकै खेलाडीहरू बढी हुन्छन्, राष्ट्रिय टिममा त्यहीँकै खेलाडीहरू बढी हुन्छन्। त्यो त हामीले पुरस्कार स्वरूप चाहिँ हामीले त्यहाँ टेक्निकल सेन्टर बनाउनु पर्छ भनेर हामीले निर्णय गऱ्यौँ, होइन। अहिले त्यहाँ जानु 300-400 जना खेलाडीहरू नियमित प्रशिक्षण गरिरहेको हुन्छ, नगरपालिकाले चाहिँ नियमित लगानी गरिरहेछ, प्लान इन्टरनेसनलले नियमित लगानी गरिरहेछ। भनेपछि फुटबल सङ्घले चाहिँ केही नगर्ने त त्यहाँ भन्ने हिसाबले हामीले त्यहाँ टेक्निकल सेन्टर पहिलोपटक इतिहासमा, पहिलोपटक नेपालको इतिहासमा महिला टेक्निकल सेन्टर पहिलो बन्दैछ। अब त्यो टेक्निकल सेन्टर बनेपछि नेपालको फुटबल कहाँ पुग्छ भन्ने कुरा कल्पना हामी गरौँ न, धेरै माथि पुग्छ।
कति समय लाग्ला अब यसलाई सम्पन्न हुन?
अब हामी यो 2-3 महिनामा हामी सकाउँछौँ,
त्यसपछि त्यहाँ महिला टेक्निकल सेन्टरले आफ्नो काम सुरु गर्नेछ।
सुरु हुन्छ त्यसपछि।
हस् अध्यक्षज्यू, आइदिनुहोस्, समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मकालु टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। म यहाँ विराटनगरको चाहिँ भिजिटको क्रममा तपाईँले नेपाली फुटबलको विषयमा धेरै कुराहरू जनता समक्ष, फुटबलको लभर्सको समक्ष, फ्यानहरूको समक्ष, खेलाडी सबैको समक्ष पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलाइदिनु भयो। त्यसको लागि म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पा। हामीसँग फुटबलको पछिल्लो घटनाक्रमसँग संवाद गर्नुहुँदै आजलाई संवाद कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। अर्को पटक हामी यसै गरी फरक अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्म आज्ञा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा।
बन्धन सिमेन्ट, साथ प्रविधि र गुणस्तरको।